गैरातीदेखिको लगातार वर्षाका कारण काठमाडौँ उपत्यका बागमती, विष्णुमती, धोबी खोला, हनुमन्ते लगायत खोलामा जलसतह बढेको छ। यहाँका कतिपय सडकमा पानी जमेर आवागमन प्रभावित भएको छ। वर्षा र बाढीबाट हुन सक्ने क्षतिप्रति सचेत रहन सरकारले आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभाग अनुसार बितेका 24 घण्टामा प्रदेशभर वर्षा भएको छ। लुम्बिनी, गण्डकी र बागमती प्रदेशका धेरै स्थानमा भारी वर्षा भएको छ। काठमाडौँ उपत्यकामा रहेका सशस्त्र प्रहरी बल नेपालका एकाइबाट विभिन्न इलाकामा टोली परिचालन गरेका सशस्त्र प्रहरी सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। हालसम्म बाढीबाट उपत्यकामा मानवीय तथा भौतिक क्षति नभएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार उपत्यका गणबाट सशस्त्र प्रहरी उपरीक्षक पूर्णबहादुर साउदको कमान्डमा उपत्यकाका विभिन्न स्थानमा 300 भन्दा बढी फौज परिचालन भएको छ। उपत्यकाको गोकर्णेश्वर, बल्खु, विष्णुमती, थापाथली, शङ्खमूल, मनोहरा, धोबी खोला, जडीबुटी, मनोहरा खोला तथा पशुपति क्षेत्रसहित जोखिमयुक्त क्षेत्रमा प्रहरी परिचालन गरेको जनाइएको छ। निरन्तर वर्षासँगै देशभर भएका विपदका घटना र ती घटनाको व्यवस्थापनबारे छलफल गर्न अहिले गृह मन्त्रालयमा आपतकालीन बैठक जारी छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको उपस्थितिमा भएको सो बैठकमा गृह सचिव एक नारायण अर्याल, नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल तथा नेपाली सेनाका उच्च अधिकारीहरू लगायत उपस्थिति भएका छन्। साथसाथै ललितपुरको च्यासलस्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा बाढी पसेको छ। अविरल वर्षाका कारण मनोहरा नदीमा आएको बाढी शनिबार दिउँसो एमाले पार्टी कार्यालयभित्र पसेको हो। वर्षाका कारण काठमाडौँ उपत्यकाका सबैजसो नदीहरूमा पानीको सतह बढेको छ भने बाढीको जोखिम बढेको छ। जोखिमयुक्त क्षेत्रहरूमा प्रहरीले गस्ती गरिरहेको छ भने सम्भावित जोखिमबाट जोगिन सतर्क रहन आग्रह गरेको छ। अविरल वर्षाका कारण उपत्यकाका खोला नदीमा जल सतह बढेपछि सुरक्षा निकाय सतर्कतामा छन्। काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ परीक्षक दिनेश राज मैनालीले उपत्यकाका करिडोर क्षेत्रमा सम्भावित जोखिम रोक्न प्रहरीको गस्ती थालिएका जानकारी दिएका छन्। उनले भने, बाढीले नदीका तटीय क्षेत्रका बासिन्दालाई पर्न सक्ने असर र जोखिमलाई मध्यनजर गरेर सबै करिडोरका गस्ती थालिएको छ। उनले बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते लगायत सबै नदी खोलाका करिडोरमा अहिले प्रहरीको गस्ती जारी रहेको जानकारी दिएका छन्। उनले अहिलेसम्म उपत्यकामा विपदजन्य घटना नभएको पनि जानकारी दिए। तीनवटै जिल्लाका सुरक्षाकर्मीलाई परिचालनका लागि तयारी हालतमा राखिएको पनि प्रवक्ता मैनालीले बताएका छन्। उनले भने, यो बेलामा घटना भइहाल्न सक्छ, त्यसैलाई ध्यानमा राखेर टोली तयारी अवस्थामा छन्। कतैबाट सूचना आउने बित्तिकै परिचालन हुनेछन्। वर्षाका कारण आज देशका अधिकांश जिल्लाको जनजीवन प्रभावित भएको छ भने ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ। कतै डुबान, कतै बाढी त कतै पहिरोले प्रभावित पारेर प्रहरी प्रधान कार्यालयले जानकारी दिए। बिहिबारदेखिको निरन्तरको वर्षाले काठमाडौँसहित गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा भएको बाढी पहिरोले जनधनको व्यापक क्षति भएको छ। हिजो एकै दिन 9 जनाको मृत्यु भएको भन्ने मनसुन सुरु भएको 3 सातामा 29 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। उपत्यकासहित विभिन्न जिल्लाहरूमा पहिरो र डुबानले दर्जनौं परिवार विस्थापित भएका छन्। कर्णाली, गण्डकी, बागमती, लुम्बिनी प्रदेशका अधिकांश सडक अवरुद्ध हुँदा यात्रु र सवारी साधन अलपत्र छन्। देशभरको जनजीवन प्रभावित भएको छ। निरन्तरको भारी वर्षाका कारण आएको बाढी पहिरोमा परी हिजो 9 जनाको मृत्यु भएको छ। स्याङ्जाको बिरुवा गाउँपालिका 6 स्याङ्दी माझकोटमा पहिरोले पुरिएर हिजो एकै घरका 3 जनाको मृत्यु भएको छ। पर्वतको फलोवास नगरपालिका 1 कार्कीमेटमा हिजो आएको पहिरोले घर पुरिँदा 2 तथा तनहुँ रिसिङ गाउँपालिका 1 झापुदारमा पनि पहिरोको कारण थप 2 जनाको ज्यान गुमाएका छन्। त्यस्तै गरी तनहुँको शुक्लगण्डकी नगरपालिका 7 काउलेरीमा शनिबार दिउँसो गएको पहिरोमा परी थप 1 जनाले र दाङको राजपुर गाउँपालिका 5 सालभरी स्थित गङ्गदी खोलामा बाढीले ट्र्याक्टर पल्टिँदा अर्को 1 जनाको मृत्यु भएको छ। यसैगरी सप्तरीको बाढीमा परेर 2 जना बेपत्ता भएका छन्। लमही नगरपालिका 7 हसनापुर, राप्ती गाउँपालिका 5 लठवाका दर्जनौं घर डुबानमा परेका छन्। सशस्त्र प्रहरी नेपाल प्रहरीले डुबानमा परेकाहरूलाई उद्धार गरेको छ। दोलखाको रोलवालिङ खोलामा आएको बाढीले 1 जना बेपत्ता छ भने 8 घर बगाएको छ। अविरल वर्षाले हेटौँडा उपमहानगरपालिका 1 चौकी टोल र 5 शान्तिनगर क्षेत्र जलमग्न भएको छ। यस क्षेत्रका कुखुरेनी, कर्का, राप्ती, मनोहरी र लोथर खोलामा पानीको बहाव बढेको छ। बाढीले खेतीयोग्य जमिन कटान गरेको छ। त्यस्तै गरी गोर्खाको दुर्गम चुमनर्बी गाउँपालिका 7 को स्यार खोलामा बाढी आएको छ। पहिरो खस्नुका साथै बाढी आएपछि छेकपारको लामागाउँ र राजेन गुम्बा जोड्ने स्यार खोला माथिको काठे पुल बगेको छ भने झोलुङ्गे पुलमा पनि क्षति पुगेको आवतजावत बन्द भएको छ। पश्चिम नवलपरासीमा बाढीले बगाएर ल्याएको दाउरामा समाउन खोज्दा 33 वर्षका अर्जुन चमारलाई नारायणी नदीले बगाएको छ। पूर्व नवलपरासीको गैराकोट नगरपालिका 2 को नारायणी किनारमा 25 वटा घर डुबानमा परेको छ। डुबानमा परेका बस्तीका नागरिकलाई टोल सुधार समितिको भवनमा राखिएको छ। लगातारको वर्षाले नारायणी नदीमा पानीको बहाव बढेपछि गण्डकी ब्यारेकमा 36 वटै ढोकाहरू खोलेको छ। पहिरोले बागलुङमा बागलुङ नगरपालिका 6 स्थित पञ्चकोटमा रहेको प्रहरी चौकी पुरेको छ। उता बझाङको सेती नदीमा आएको बाढी थलारा गाउँपालिका 9 झ्याङबगर गाउँमा बसेको गाउँ सेतीका दुईवटा भङ्गालोबीचमा परेको छ भने 14 परिवार विस्थापित भएको छन्। बाँकेको डुडुवा गाउँपालिका 1 मा पर्ने राप्ती नदीले घेरिएका बस्तीका 400 भन्दा बढी बाढी प्रभावितलाई सुरक्षित आश्रयस्थलमा सारिएको छ। सबै 8वटा आश्रय भवन भरिभराउ भएको छ। खाना र पानीको अभाव भएको छ। राप्ती सोनारी 1 का 50 घर परिवार डुबानबाट विस्थापित भएका छन्। तटीय क्षेत्रमा अझै खतरा छ, तर राप्ती नदीमा बाढीको सतह घट्दै गएको छ। त्यस्तै महाकाली नदीमा पानीको बहाव बढ्दा दार्चुलामा सदरमुकाममा बाढीको त्रास छ। त्यस्तै महाकाली नदीमा पानीको बहाव बढ्दा दार्चुला सदरमुकाममा बाढीको त्रास छ। काठमाडौँ उपत्यकाका बागमती, मनोहरा, हनुमन्ते लगायत खोलामा पनि बाढी आएको छ। कोशी ब्यारेकमा अहिले बिहान 5 बजे 3,38,785 क्युसेक प्रति सेकेन्ड पानीको बहाव पुगेपछि 56 मध्ये 45 वटा ढोका खोलिएको छ। खतरा स्वरूप रातो झण्डा लगाइएको छ। बबई नदीको जलस्तर 5.3 मिटर माथि बगेर खतराको तह पार गर्दा स्थानीय प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। पहिरोमा परेर तनहुँ शुक्ल गण्डकी 7 काउलेमा 3 जना बेपत्ता भएका छन्। त्यस्तै काभ्रेको भ्याउकुरे खोला तर्ने क्रममा 2 जनाको मृत्यु भएको छ। रोसी गाउँपालिका वडा नम्बर 11 का 65 वर्षीय जालमाया रोझाल र उहाँकी 5 वर्षीय भदैनी सेतीमाया मगरको मृत्यु भएको छ।